दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुदन गुरुङको प्रश्न, विधिको शासन लागू नहुने हो भने पुरानै शासन र अहिलेमा के फरक भयो? दुर्गा प्रसाई लक्षित भीमार्जुनको टिप्पणी, मध्यरातको गिरफ्तारी नागरिक शासनको निकै ठूलो धबा। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगमा दल दर्ता भएका दलहरूसँग छलफल गर्दै। मध्य प्रदेशको सरकार गठनमा सर्वोच्च अदालतको गम्भीर प्रश्न। नेपालमा चीन अमेरिका स्यान्डो बक्सिस 2 जेनजी प्रदर्शनदेखि दलाई लामासम्म उत्तराधिकारी रहेको खुलासा। सरकारले होल्ड गर्दा नेपाल टेलिकमको नयाँ बिलिङ प्रणाली ठेक्कामा ढिलाइ। एमालेमा शक्ति सङ्घर्ष, को बन्ला महासचिव? एनपीएलको दोस्रो दिनमा विदेशी र नेपाली खेलाडीहरूको सन्तुलित प्रस्तुत देखिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका थियौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सुदन गुरुङको प्रश्न, विधिको शासन लागू नहुने हो भने पुराना र नयाँ अहिले भनिएकामा प्रति के फरक छ? जेनजी आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक अभियन्ता सुदन गुरुङले मुलुकमा विधिको शासन कमजोर हुँदै गएको आकलन गर्दै सरकार तथा गृहमन्त्रीको कार्यशैलीमाथि असन्तुष्ट व्यक्त गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै उनले वर्तमान सरकारप्रति असन्तुष्टि प्रकट गरेका छन्। उनले अहिले देशमा भइरहेका गतिविधि पुरानो शासन र अहिलेको बीच अन्तर नरहेको टिप्पणी गरेका हुन्। गुरुङले हालका विवादित अभिव्यक्तिहरू, हिंसात्मक धम्की र समाजलाई उकास्ने भाषण खुलेआम गरिरहँदा सरकार दर्शन बनेको आरोप लगाएका छन्। दुर्गा प्रसाई भन्दा धेरै भड्काउन अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारमा खुल्याम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हानेकाहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग 3 दिनलाई त्यसरी नै हिँडेका पनि तिनै हुन्। छानबिन गर्ने र कारवाही गर्ने आँट देखिएन। आफूलाई संविधान सम्मत भनेर चिच्याउने र संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन लेखिएको छ? विधिको शासन लागू नहुने हो भने पुरानो शासन र अहिलेमा के फरक भयो गृहमन्त्री ज्यू भन्दै उनले यस्तो स्ट्याटस लेखेका छन्। उसको स्ट्याटस निकै भावुकपूर्ण छ। रातारात पक्राउ गर्ने बटन लाइन हुन पुगेको छ। उनले केही दिन यता प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतलाई पनि चिड्याउने काम अभिव्यक्ति दिइरहेका थिए। सोमबार भने प्रहरी प्रशासनकै मनोबल गिराउने खालका अभिव्यक्ति दिएको र यसैले पक्राउ गर्ने निर्णय भएको प्रहरी अधिकृतहरू बताउने गरेका छन्। प्रहरीको मनोबल गिराउने उद्देश्यले अराजक अभिव्यक्ति बोल्दै हिँडेका थिए र हिजो भक्तपुरमा त कोटेश्वरको घटनालाई लक्षित गर्दै प्रहरी विरुद्ध नै अभिव्यक्ति दिए। प्रसाईलाई पक्राउ गर्ने अपरेसनमा संलग्न एक अधिकारीले बताएका छन्। पत्रकार सम्मेलनमा दुर्गा प्रसाई आफैले पक्राउको सुइको पाएको समेत बताएका थिए। आफूलाई पक्राउ गर्ने खबरहरू आइरहेको भन्दै उनले काठमाडौँका प्रमुख जिल्ला अधिकृत ईश्वर राज पौडेललाई फोन गरेर पनि उल्लेख गरेर बताएका थिए। काठमाडौँका सिडिओ साहबलाई पनि सोध्यो, मलाई पक्रने खबर के हो, म आउनु पर्छ भनेर पनि भनेको थिएँ। भक्तपुरमा पुलिसको मती छैन के उनले भनेका हुन्। यसबारेमा पनि निकै गम्भीरतापूर्वक सोच्नुपर्ने भएको छ। उनले त्यही पत्रकार सम्मेलनमा नवनियुक्त आइजिपी दानबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत पक्राउ गर्नुपर्ने तर दम नभएको अभिव्यक्ति दिएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका संयोजक रहेका प्रसाईले पछिल्लो समय आन्दोलन भड्काउने अभिव्यक्ति दिँदै आएका छन्। देश गृह युद्धमा जान लागेको र यसका लागि रासायनिक पानी बन्दोबस्त गर्न समेत उनले सुझाव दिएका थिए। यस्तो अभिव्यक्ति दिएर उनले समाजलाई त्रास पनि फैलाउँदै आएका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेका उनका अभिव्यक्तिहरू पत्याएर धेरैमा डर र त्रास पनि आइसकेको छ। त्यसबाहेक राजनीतिक तथा निजी क्षेत्रका सार्वजनिक व्यक्तित्वहरूमाथि लाञ्छना लगाउने काम पनि उनले गर्दै आएका थिए। पुष्टि नभएका आधारहीन र भ्रमपूर्ण सूचना फैलाएर राज्य विरुद्ध भड्काउने अभिव्यक्ति दिँदै आएका थिए। उनका यी गतिविधिहरू आसन्न निर्वाचन शान्ति सुरक्षाका लागि चुनौतीपूर्ण रहेको विश्लेषण सरकारले गरेको छ। सरकारले उच्च निगरानीमा राखेको भए पनि प्रसाई सरकार र निर्वाचन विरुद्धका गतिविधि रोकेनन्। मङ्सिर 7 गते देशव्यापी आन्दोलन नै घोषणा गरे। उक्त आन्दोलनले ठूलो सुरक्षा चुनौती उत्पन्न हुने आकलन गरेर सरकारले प्रसाईलाई वार्तामा बोलायो। कार्तिक 26 गते गृह मन्त्रालयमा भएको वार्तामा उनको समूह सहभागी भयो, तर उनी आफै भने सहभागी भएनन्। वार्तामा बोलाउँदा पनि आएनन्। आफू सिधै प्रधानमन्त्रीसँग वार्ता गर्ने भनेर समूहलाई पठाइदिएका थिए। र गृह स्रोतले भन्यो, त्यहाँ उनको समूहले 27 बुँदे मागपत्र अघि सारेको थियो। परसाईको माग अनुसार प्रवक्ता रहेका माधव कतियालले पनि त्यो टोलीले पेश गरेको मागपत्रमा संविधान र प्रदेश खारेजी, बौद्ध किराती सहित बौद्धिक सनातन धर्म, सापेक्षिक हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको माग, 5 विकास क्षेत्र, 14 अञ्चल र 77 जिल्ला हुनुपर्ने उनको माग थियो। र गृहमन्त्री अर्याल सहभागी उक्त वार्तामा माधव कल्पित लगायतको दल दर्ता गरी निर्वाचनमै सहभागी हुन भनिएको स्रोतले बताएको थियो। माधव कल्पित नै सभापति रहने गरी परसाईको समूहले कार्तिक 30 गते निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। यिनै घटनाक्रमपछि आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा परसाईको विषय उठेको थियो। निर्वाचनमा समेत सेना परिचालन सहित परसाई पक्राउ गर्ने कि नगर्ने भन्ने बारेमा पनि छलफल स्रोतले जानकारी दिएको थियो। यति बेला तत्काल पक्राउ नगर्ने कुरा भए पनि सोमबारको अभिव्यक्तिपछि राति नै पक्राउ गर्ने निदो भएको अधिकृतहरूले बताउने गरेका छन्। त्यसपछि भक्तपुरमा एसपीको कमान्डमा अपराध अनुसन्धान कार्यालय सहितको टोलीले राति 10 बजेतिर भक्तपुर स्थित परसाईको घर पुगेको थियो। सबैजसो प्रहरी सिभिल ड्रेसमै थिए। उनलाई 2081 असोज 6 गते पक्राउ गर्न पुग्ने प्रहरी पनि त्यही थिए। त्यही बेला प्रहरीका घरभित्र प्रवेश गर्न दिएको थिएन भने प्रवेश गर्न नदिएपछि प्रहरीले भज्याङ नै लिएर भित्र छिरेको थियो। सोमबार पनि त्यस्तै अवस्था आउन सक्ने भन्दै प्रहरीले भर्याङ लिएर गएको थियो, तर भर्याङ लगाउँदा लगाउँदै भित्रबाट ढोका खोल्न आएको प्रहरीको स्रोतले बताएको छ। उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा उनी माथि अशान्ति मचाइरहेको भन्दै उनीमाथि कसुर थालेको छ। दुर्गा परसाईले यो सँगै चौथो पटक पक्राउ परेका छन् भने सुरुमा आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा प्रहरीले 2081 असोज 6 गते साइबर ब्युरोमा पक्राउ परेको थियो भने त्यसै गरी गत वर्ष पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको दावी गरेपछि मङ्सिर 4 गते दोस्रो पटक पक्राउ परेका थिए। तेस्रो पटक पक्राउ चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनासँग सम्बन्धित थियो। दुईजनाको ज्यान जाने गरी भएको उक्त घटनामा उनी मुख्य अभियुक्त थिए। उक्त घटनापछि फरार भएका परसाईलाई प्रहरीले भारतको आसामबाट पक्राउ गरेर ल्याएको थियो। त्यति बेला जिल्ला अदालत काठमाडौँले ज्यान सम्बन्धी कसुर, आपराधिक उपद्रव कसुर र संगठित अपराध कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। पछि उच्च अदालत पाटनले 15 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि छुटेका उनी फेरि अराजक गतिविधि लागेको भन्दै प्रहरीले अहिले चौतर्फी उनमाथि घेराबन्दी गरिरहेको थियो र उनलाई जसरी पनि अब ल्याउनु पर्ने यति बेला प्रहरीले निगरानी गर्दै आएको थियो। अबको छेड अबको के हुन्छ भन्ने कुरामा अब सबैले देखाउनु पर्ने, सबैको कुरा सबैले सुन्नु पर्ने जस्ता अभिव्यक्तिहरू पनि दिइसकेका छन्। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले तत्काल जनही 15,000 रुपियाँ राहत उपलब्ध गराउने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका 2429 जनालाई 15,000 रुपियाँको राहत उपलब्ध गराउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। बैठकले प्रदेश तथा स्थानीय सरकार शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारले प्रदान गर्ने करिब 5 मिलियन अमेरिकी डलर तथा स्वीकार्य सरकारले प्रदान गर्ने 2.1 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने भएको कुराहरू प्रष्ट आएको छ। त्यसैगरी स्टाफ चेन्ज सेक्सले पनि पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न समिति नै गठन गरेको छ। प्रकाश जङ केसीले संयुक्तमा नेप्चे पुनर्संरचना सुझाव मिति 2082 गठन भएको हो। बैठकले नेपाल विशेष सेवा ऐन 2042 संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको मन्त्री खरेलले बताएका छन्। साथै माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि लाग्ने यात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम गर्ने निर्णय गरेको छ। सो कार्यका लागि अध्यगमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। बैठकले शहीद धर्मभक्त माथेमा अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक डाक्टर कल्पना कुमारी श्रेष्ठलाई नियुक्त गरेको छ। ओलीले भने जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने भनेको के हो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ भन्नेहरूले पार्टी र नेतृत्व विरुद्ध हमला गरेको आरोप लगाएका छन्। च्यासलमा चलिरहेको निवर्तमान सांसदहरूको भेलामा बोल्दै ओलीले भदौ 23 र 24 को जिम्मा आफूले नलिने दोहोर्याएका छन्। केही समय अघि मात्र उपाध्यक्ष सुरेन्द्र पाण्डेले धरहरा मैले बनाएको भन्ने प्रधानमन्त्रीले जेनजी विद्रोहमा भएको मानवीय क्षति पनि जिम्मा लिनुपर्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको जिम्मा लिनुपर्छ भनेको सुनिन्छ, के हो जिम्मा लिनु भनेको के हो? उनले भने यो पार्टी विरुद्धको स्पष्ट हमला हो, लिडरसिप विरुद्धको हमला हो। जिम्मा लिनुपर्छ भनेको के हो? संसद भवनमा आगो लगाउन खोजेपछि गोली चलाउनु परेको भनेर सेना प्रहरी लगायतका सुरक्षा अङ्गले भनिसकेको बताउँदै ओलीले त्यस बेला परिस्थिति नै त्यस्तो बनेको दावी गरेका छन्। जेनजी आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। त्यसमध्ये 45 जनालाई अन्तरिम सरकारले शहीद घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध एमालेका महेश बस्रौला र सुनिता बरालले सर्वोच्चमा रिट दायर गर्ने भएका छन्। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा एमालेको विघटित प्रतिनिधि सभा सांसदहरूले भेला गर्ने प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर जाने निर्णय गरेको छ। साथै भेलाले नेकपा एमालेको तर्फबाट विघटित प्रतिनिधि सभा दलका प्रमुख सचेतक रहेको महेश बस्रौला र सचेतक सुनिता बराललाई रिट लैजान अख्तियारले दिएको छ। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसलाई अदालतमा सँगै उभ्याउने प्रयास गरेको थियो, तर नेपाली कांग्रेस।